यो चाहिँ कार्यक्रम स्थल यो रहेछ। अन्छो पोन्छो छ भन्नु छ, अर्थ मैले बुझिनँ, माफ दिनुहोला। यो चाहिँ यहाँ माथि ठ्याक्कै कनकासुन्दरी मन्दिर, पहिलाको राजा नगेन्द्रदेव नगराज मल्लले चाहिँ दरबार बनाएर बसेको ठाउँ त्यो एरिया भयो। यो माथि भनेको चाहिँ मुगु, यहाँबाट जाने कर्णाली प्रदेशको दक्षिणतिरबाट भन्ने हो भने सुर्खेत, त्यसपछि दैलेख, कालीकोट, जुम्ला हुँदै अब मुगु, त्यसको पश्चिमतर्फ हुम्ला र फेरि मुगुबाट पूर्वतर्फ गयो भने डोल्पा, त्यसपछि जाजरकोट, त्यसपछि वेस्टर्न रुकुम जुन 75 जिल्लालाई 77 बनाउने बेलामा दुई भागमा बाँडियो, त्यस्तै सल्यान, ती जिल्लाहरू गरेर जम्मा कर्णाली प्रदेशमा चाहिँ 10वटा जिल्ला रहेका छन्। र यस क्षेत्रको कुरा गर्दाखेरि भनेको इन टोटलमा 79 लोकल बडीहरू छन् र 25वटा नगरपालिका र 54वटा गाउँपालिका रहेका छन् यस प्रदेशभित्र चाहिँ। यो चाहिँ आज त्यही कनकासुन्दरीको दर्शन पश्चात यही तल एउटा चौर रहेछ नजिकै, र यहाँ चाहिँ बाल विवाह उन्मूलन घोषणा कार्यक्रम रहेछ र त्यही उपलक्ष्यमा चाहिँ यहाँ वाद्यवादनहरू भइरहेछ। म यही आज देखाउने छु आजको एपिसोडमा। यहाँ ट्याक्कै बगेको चाहिँ हिमा नदी हो, ठ्याक्कै यहाँ हिमा नदी। नमस्कार, मेची टु महाकाली यात्राको क्रममा अहिले म हाम्रो देशका 7 प्रदेशमध्ये पूर्वबाट गन्दा छैटौँ र पश्चिमबाट दोस्रो प्रदेश कर्णाली प्रदेशको जुम्ला जिल्लाको एउटा स्थानीय निकाय कनकासुन्दरी गाउँपालिकामा रहेको छु। र खुसीको कुरा, आज बिहानै कनकासुन्दरी मन्दिर दर्शन गर्दै गर्दा अहिले यहाँ यही नजिकै कनकासुन्दरी मन्दिरभन्दा केही तल रहेको एउटा स्कुलमा बालविवाह मुक्त क्षेत्र घोषणा कार्यक्रम हुन गइरहेको रहेछ। साह्रै खुसी लाग्यो मलाई। काहीँ न काहीँबाट पनि पोजिटिभ प्रोग्रेसिभ वेमा राष्ट्र जाओस् भन्ने मेरो चाहना हो। एक्लो व्यक्तिले धेरै गर्न त नसकुला, तर मैले हालसम्म लगभग 40 जिल्ला र 400 स्थानीय निकायहरू घुम्दै गर्दाखेरि यहाँ आउने, यो कार्यक्रम हेर्न पाउने मेरा लागि सौभाग्य हो। र सँगसँगै यहाँ नजिकै पञ्चे बाजा, सायद नौमती हो या पञ्चे हो, यहाँ राख्नु भएको छ। यसको पनि अलिकति जानकारी, यहाँको रहनसहन वेशभूषा सम्बन्धी पनि मैले जानकारी दिन पाउने भएँ। साथै अगाडिको जानकारी गराउँदा मैले सुर्खेत, कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा चाहिँ यो शुभ दीपावलीको अवसर पारेर लगभग 17-18वटा मैले सांस्कृतिक कार्यक्रमहरू, हुड्के नृत्य भयो, हाम्रो मारुनी नृत्य भयो, जुन हाम्रो वास्तवमा कर्णालीले चाहिँ कल्चर थेगेको रहेछ है भन्ने मेरो एउटा व्यक्तिगत म जीवन पोखरेलको अनुभव रह्यो। र यही कार्यक्रम र यो कनकासुन्दरी गाउँपालिकासित सम्बन्धित रहेर म यहाँ गाउँपालिका अध्यक्षज्यूलाई केही कुरा सोध्न गइरहेको छु। उहाँलाई परिचयसहित अलिकति बताइदिनु हुन आग्रह गर्दछु। हजुर नमस्ते।
नमस्कार, मेरो नाम दामोदर प्रसाद आचार्य, म कनकासुन्दरी गाउँपालिका अध्यक्ष।
हजुर।
जुम्ला जिल्लाभरिको यो कनकासुन्दरी गाउँपालिका हाम्रो यो रारासँग जोडिएको, पर्यटकीय क्षेत्रसँग जोडिएको कनकासुन्दरी गाउँपालिका हो।
हजुर।
यसमा धार्मिक स्थलहरू प्रशस्त मात्रामा धार्मिक स्थलहरू छन्, जस्तै कनकासुन्दरी मन्दिर, पाण्डव गुफा, विराट दरबार लगायतका ठुला ठुला देवताका मस्टाका थानहरू छन्।
हजुर। हजुर। हजुर।
बुढु मस्टाको थान, थार्पा मस्टाकाहरूको थान, ढडारा मस्टाहरूको थान, हामीसँग प्रशस्त मात्रामा सांस्कृतिक पर्यटक क्षेत्रहरू छन्।
हजुर।
यति प्रशस्त मात्रामा यहाँका सांस्कृतिक क्षेत्रहरू, यहाँका सभ्यता, यहाँको इतिहास, यहाँको विभिन्न आफ्नो जुन सामाजिक कल्चरहरू छ, यो आफ्नै रीतिरिवाज र आफ्नै परम्परा, आफ्नै शैलीमा आबद्ध छ।
हजुर।
यो क्षेत्रमा हामीले जुन यो पर्यटन सम्बन्धी काम गर्नुपर्ने हो, त्यो धेरै काम हामीले गर्न सकिरहेको अवस्थामा छैन।
छैन।
सिजाले सिजा क्षेत्रलाई मात्रै चिनाउँदैन, कनकासुन्दरीले कनकासुन्दरी मात्रलाई चिनाउँदैन, जुम्ला जिल्लालाई चिनाउँछ।
चिनाउँदैन।
यति मात्र नभएर कर्णाली प्रदेशको आय आर्जन गर्न र कर्णाली प्रदेशको रोजगारको सिर्जना गर्ने विभिन्न किसिमका सामाजिक क्षेत्रहरू यहाँ छन्। कृषिको क्षेत्रमा भन्ने हो भने यहाँ प्रशस्त मात्रामा तपाईँको स्याउ उत्पादन हुन्छ, सिमी उत्पादन हुन्छ, हाम्रो अर्ग्यानिक रैथाने बालीहरू फापर उत्पादन हुन्छ, कोदो उत्पादन हुन्छ, जौ उत्पादन हुन्छ, प्रशस्त मात्रामा कृषि क्षेत्रमा ओखलहरू उत्पादन हुन्छ।
हजुर।
यो प्रशस्तमा उत्पादन हुने क्षेत्र हो। यो क्षेत्रलाई हामीले संरक्षण गर्न सक्यौँ भने हामीले यहाँ रोजगारी सिर्जना गर्न सक्ने हाम्रो अवस्था छ।
हजुर। हुन्छ अध्यक्षजी, हजुरले बोल्दा बोल्दै जस्तै अब देशभरि 753वटा स्थानीय निकाय भए, बजेटको मामलामा भन्ने हो भनेदेखि स्थानीय सरकारले आफूले उठाउन पाउने कर एउटा स्रोत भयो, सङ्घीय सरकारले दिने समानुपातिक जुन बाँडफाँड गर्ने बजेट त्यो अर्को भयो, त्यसपछि स्व के भन्छ त्यसलाई टर्म मैले अलिकति बिर्सेँ, त्यो भयो। यहाँ तपाईँहरूको चाहिँ बजेटको फर्मेसन के छ, कसरी कार्यक्रमहरू गरिरहनु भएको छ?
यो हाम्रो कर्णाली प्रदेशमै भन्ने हो भने हामी सङ्घीय बजेटको निर्भरमा छौँ।
हजुर,
तपाईँको सङ्घीय सरकारबाट समानीकरण बजेट आउँछ, समानीकरण बजेट आउँछ।
समानीकरण, हजुर,
त्यो समानीकरणको बजेटको आधारमा रहेर हामीले योजना बनाउनुपर्छ। जस्तै यहाँका जुम्ला जिल्लाका स्थानीय तहमा समानीकरण बजेट आउने भनेको त्यही 9.5 देखि 10 लाख 10 करोडसम्मको समानीकरण बजेट आउने हो।
हजुर हजुर, भनेको प्रत्येक स्थानीय निकाय।
अनि प्रत्येक स्थानीय तहमा यहाँका स्थानीय तहको आम्दानीको स्रोत भनेको सामान्य तपाईँको सिफारिस मात्रै हो।
हजुर,
त्योभन्दा अरू आम्दानी लिने स्रोतहरू यहाँ छैन।
छैन
जस्तै यहाँ बालु, गिट्टी, नदी नाला उत्खनन गरेर त्यस्तो त्यस्तो त्यो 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 साधन निकाल्ने ठाउँ छैन।
छैन, यो त सभ्यताको देश हाम्रो। अब यहाँ अध्यक्षज्यूले बोल्दै गर्दा यो ठ्याक्कै यो स्कुलको, हजुर अलिकति म भने अध्यक्षज्यूले बोल्दै गर्दा जुन ठाउँमा म उभिएको छु यसको ठ्याक्कै पछाडिपट्टि हिमा नदी यहाँबाट बगिरहेछन्। कर्णालको धुन जसरी चाहिँ बगेको भएर कर्णाली नदी जुन भनिन्छ, कर्णालीको त्यही नदीबाट चाहिँ नामाकरण भएको ठाउँ हो। र बाँकी कुरा फेरि अध्यक्षज्यूले बताउनुहुन्छ।
हाम्रो यो जुन बिचमा बगेको कर्णाली नदी छ, यसलाई हिमा नदी भनेर हामी भन्छौँ।
हजुर,
उताबाट सदरमुकामबाट आउने नदीलाई तिला नदी भनिन्छ, यसलाई हिमा नदी भन्छौँ।
तिला,
हामीले कनकासुन्दरी गाउँपालिकाले यो हिमा नदीमा नदी उत्खनन गर्न नमिल्ने प्रकारको हामीले नीति बनाएका छौँ।
हजुर, नमिल्ने, साह्रै राम्रो हो।
किनभने यहाँ यो तपाईँले प्रश्न देख्नु भएको छ, यहाँ हेक्टरौँ हेक्टरौँ जग्गाहरू यो नदीबाट हाम्रो सिँचाइ भएको अवस्था छ।
हजुर हजुर,
यदि हामीले यहाँबाट गिट्टी बालुवा र यहाँको संरचना बिगारेर बालुवा निकाल्ने भने यो कृषि क्षेत्र सबै अलपत्र पर्छ र सिँचाइका 20-22वटा कुलाहरू अलपत्र पर्ने भएको
हजुर, अलपत्र तीमाथि सुन्दरता जुन छ, सुन्दरता पनि जान्छ।
हुन्छ। अनि यसको भौतिक, यसको आफ्नो जुन बग्ने वाहक छ त्यसको संरचना पनि बिग्रन्छ। त्यस कारणले यहाँ गिट्टी बालुवा यता निकाल्ने अवस्था छैन। तर राज्यले, सङ्घीय सरकारले, प्रदेश सरकारले स्थानीय सरकारको सहकार्य गरेर एउटा नीति र कार्यक्रम ल्याउने हो भने यो गाउँपालिका मात्रै होइन, जुम्ला जिल्लाका सबै स्थानीय तह र कर्णाली प्रदेशका सबै स्थानीय तहहरूलाई लगानी राम्रो गर्ने हो भने देशलाई पाल्न सक्ने, नेपाललाई पाल्न सक्ने उत्पादन, त्यस्तो उत्पादन हुने क्षेत्र हो।
छैन, हजुर हजुर हजुर, ठिकै हो। अनि अर्को कुरा जस्तै मैले अहिले आउँदै गर्दाखेरि सायद सही गरेँ या गलत गरेँ I don't know, मैले के गरेँ भनेदेखि कसैले पनि कर्णाली राजमार्ग देखाउनु पर्दा अलिकति फुटेज लिन्छ। मैले 6वटा ब्याट्री सकेर कर्णाली राजमार्गको पुरै भिडियो जहाँ मध्य पहाडी लोकपार्क तल छुट्छ रुकम कर्णालीभन्दा तलतिरपट्टि, त्यहाँबाट यो सिजासम्मको भनौँ अथवा यहाँ तपाईँहरूको सम्बन्ध लिएर आएको छु। जस्तै यो राजमार्गको विषयमा चाहिँ राष्ट्रिय स्तरमा के भइरहेछ, जानकारी के छ तपाईँहरूलाई? केही बनाउने अथवा साह्रै अत्यन्तै?
अब यो कर्णाली राजमार्गको अवस्था तपाईँले देखिसक्नु भएको छ।
हजुर,
हिजै तपाईँका 2-3वटा गाडी राजमार्गमा एक्सिडेन्ट भएका छन्।
छन्
बाटोको अवस्था एकदमै दयनीय छ।
दयनीय छ, हो,
सङ्घीय सरकार या प्रदेश सरकार र स्थानीय सरकारको एउटा विकास गर्नको लागि मेरुदण्डको रूपमा रहेको एउटा मात्रै सुर्खेत सदरमुकामदेखि लिएर हुम्लासम्म जोडिने यो कर्णाली राजमार्ग हो।
राजमार्ग हो,
यसमा नेपाल सरकारको जुन बजेट विनियोजन भएको हुन्छ त्यो बजेट विनियोजनबाट टोटल खर्च भएको अवस्था पनि देखिँदैन। अहिले यो तपाईँको बाटो बनिसकेको लगभग 14-15 वर्ष भइसक्यो।
देखिँदैन,
यो 14-15 वर्षमा बाटोको स्तर उन्नति अवस्था त्यस्तो छ। त्यसमा सङ्घीय सरकारले र प्रदेश सरकारले अब यसमा लगानी गर्नुपर्छ। स्थानीय सरकारको जुन आउने बजेटबाट यो राष्ट्रिय राजमार्गमा हामी लगाउन मिल्दैन, लगाएर बेरेजी आउँछ, त्यस कारण पनि त्यस्तो पनि छ, त्यो सम्भावना पनि छैन।
मिल्दैन। हजुरले बोल्दा बोल्दै म दर्शकवृन्दलाई अलिकति जानकारी गराउँ, हजुरलाई अलिकति रोकेँ मैले। कस्तो छ भनेदेखि दर्शकवृन्द, बाटोको केसमा भनेको हाम्रो सङ्घीय सरकार छ, सङ्घीय सरकारको अन्तर्गतमा डिपार्टमेन्ट अफ रोड्स भन्छ, सडक विभाग भनौँ। सडक विभागको अन्तर्गतमा 33वटा डिभिजन सडक अफिस र 4वटा त्यसलाई सुपरिवेक्षण र मोनिटरिङ गर्ने अफिसहरू छन्। र यहाँ कर्णाली प्रदेशको कुरा गर्दा एउटा जुम्लामा छ जस्तो लाग्छ मलाई डिभिजन रोड अफिस, र एउटा भनेको हाम्रो सुर्खेतमा छ। सुर्खेत सुब्बाकुनामा रहेको डिभिजन रोड अफिसले सुर्खेत र दैलेख जिल्ला हेर्दछ भनेदेखि फेरि यता हेर्नु पर्यो जुम्ला डिआरओले होला। र यो डिआरओको जो जसको कार्यक्षेत्र जहाँ भए तापनि अन्ततगोता सरकारले प्रायोरिटीमा केलाई राख्छ, के आधारमा योजना आयोगले के हेरेर योजना बनाउँछ, बजेट विनियोजन गर्दा के आधारमा विनियोजन गरिन्छ, जनसङ्ख्याको आधारमा गरिन्छ कि भौगोलिकताको आधारमा गरिन्छ कि आवश्यकताको आधारमा गरिन्छ कि हचुवाको आधारमा गरिन्छ, यी कुराहरूमा चाहिँ संवेदनशील भएर नीति निर्माताहरूले पनि लाग्नुपर्ने देखिन्छ। र अध्यक्षज्यूलाई अब मैले अर्कोतिर मोड्न खोजेँ, जस्तै यहाँको मुख्य आय आम्दानी जुन जनताको त्यो चाहिँ केमा निर्भर रहेको छ यहाँ?
यो कनकासुन्दरी गाउँपालिका मात्र होइन, यो जुम्ला जिल्लाका सबै स्थानीय तहको र कर्णाली प्रदेशको यदि हामीले व्यवस्थापन गर्न सक्यौँ भने एउटा मात्रै आय आर्जन गर्ने कृषि क्षेत्र हो।
हजुर, कृषि क्षेत्र।
कृषि क्षेत्रलाई हामीले सम्बोधन गर्नुपर्छ र यहाँ हामीसँग भएका पुराना यी धार्मिक मठ मन्दिरहरू, ऐतिहासिक स्थलहरू र रारा ताल राराताल जुन हामी यो कनकासुन्दरी गाउँपालिका जोडिएको छ, यो पर्यटन र कृषि क्षेत्र र पर्यटन क्षेत्रलाई मात्रै हामीले व्यवस्थापन गर्ने हो भने यहाँको आय आर्जन र बेरोजगारी र अन्य समस्याहरू समाधान गर्न सकिन्छ।
हजुर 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 हजुर, जोडेको छ। हजुर हजुर,
हामीले प्रशस्त मात्रामा कृषि क्षेत्रमा लगानी गर्न सकिरहेको अवस्था छैन।
छैन। हुन्छ, समय दिनुभयो। अब आज एकदम खुसीकै कुरा लाग्यो मलाई। जस्तै भए पनि यो 4 नम्बर वडाबाट हो उन्मूलन कि ओभरअल गाउँपालिकाको कुरा हो बालविवाह उन्मूलन?
यो बालविवाह मुक्त हुने कुरा हामी सबै वडामा डाटा एनालाइसिस गरेका छौँ।
हजुर,
हाम्रो बालविवाह नेपाल सरकारको जुन पोलिसी अनुसार र कार्यविधि अनुसार 20 वर्ष मुनिका 20 वर्षभन्दा माथि बिहा गर्ने जुन छ त्यो हाम्रो गाउँपालिकामा एकदमै न्यून छ।
20 वर्षभन्दा माथि। हजुर,
हामीले यही तरिकाले वडा नम्बर 8लाई घोषणा गरिसक्यौँ, वडालाई 5लाई घोषणा गरिसक्यौँ। अब वडा नम्बर हामी 4 गर्दैछौँ। त्यसरी हामी वडा नम्बर 1, 2, 3 लगातार हामीसँग 8वटा वडा छ।
ए यहाँ त जम्मा भनेपछि हजुरहरूको त 8वटा वडा, 8वटा वडा।
यहाँ 8वटा वडा गरिसकेपछि अनि बालविवाह मुक्त गाउँपालिका हामी घोषणा गर्छौँ।
ए हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
हस्।
खामदा पनि आइहाल्यो, भन्दा पनि आइहाल्छ। आज ठिक हो, बुढी आमा दुःख भर्खर भर्खर के मान्छे यति सब बनाउँछ के दाजु नमस्कार। कार्यक्रम अब यति भए गर्ने गरौँ।
संयोगले यहाँ साथी भेटिनु भयो, आफ्नै फिल्ड जस्तो भेटिँदाखेरि खुसी लाग्ने केबी गाउँलेज्यू यहाँ भेटिनु भयो, पत्रकार, वरिष्ठ पत्रकार हुनुहुन्छ र उहाँको पनि यहाँ कनकासुन्दरी मन्दिर नजिकै घर हो र ठ्याक्कै यहाँ आमाहरू आउनु भएको छ, यहाँको टिपिकल आफ्नो ड्रेस लाएर, यसको बारेमा उहाँले बताइदिनुहुन्छ।
पत्रकार, वरिष्ठ पत्रकार।
अब
दर्शकवृन्द, यो म अहिले केबी गाउँले, नमस्कार छ। म यहाँ सिजा सभ्यताको केही कुराहरू हामी एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँसित हामी इलामबाट पूर्वी क्षेत्रबाट नेपाली भाषाको ओरिजिन स्टेट यहाँ सिजामा आउनु भएको छ। सिजाका सभ्यताका केही कल्चर, यहाँको रहन सहन पहिरनको बारेमा हामी तपाईँलाई जानकारी गराउँ। यो कल्चर देख्नुहुन्छ भने उहाँले लगाएको यो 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 लगाइराख्नु भएको छ, यो एक गडे भन्छ यसलाई चाहिँ गलामा लाउने कुरा।
हजुर, ए
अनि यो चाहिँ तिलहरी भइहाल्यो। यो गुन्यु चाहिँ हिजो महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो खसरा बनेका लुगा भनेर भन्नुभएको थियो नि, यो खसरा बनेको यो हातले टिपिकल गरेर
बोल्दै गर्नु।
हातले चाहिँ तपाईँको अब यो आफै छिपेर बनाउनु भएको यो कुरा हामी केही उहाँसित सोध्न चाहिरहेका छौँ। हामी उहाँसित उहाँको हामी प्रत्यक्ष उहाँको यहाँको आमासित लिँदैछौँ। यहाँ आमा हुनुहुन्छ है,
360 हो, जता पनि आउँछ, छोडिदिनु। हजुर, 360 हो, सबैतिर आउँछ, कतै मिलाउनु पर्दैन।
यतापट्टि फर्किनु, यतापट्टि फर्किनु, यता फर्किनु, यता यता फर्किनु। दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ उहाँले नेपाली भाषाको ओरिजिनमा जन्मेकी अब यहीँको पहिरन, यहाँको भाषा सभ्यता
360 हो, सबैतिरको आइरहेछ,
गरेर चाहिँ यहाँ यो भिडियो आइरहेको छ।
होइन रेकर्ड भइरहेछ।
ओके, यसै सन्दर्भमा हामीले देखाइरहेका छौँ। एकजना यहाँ हाम्रो चाहिँ अब हुनुहुन्छ, के नाम हो तपाईँको?
उपाध्याय, वडा नम्बर 4।
तपाईँको
विष्णुमाया साई।
नाम के हो?
राजकुमारी हुमाल।
अनि यो पहिरनमा चिटिक्क परेर आउनु भएको छ, सजिएर आउनु भएको छ। अनि यहाँको पहिरनको बारेमा बताइदिनुहोस् न। यो पहिरन अब पुरानो संस्कृति हो कि अलि नयाँ लाउनु भएको कि पुरानै हो भन्नु
पुरानै संस्कृतिको हाम्रो यसलाई कालो बाम्बु भनिन्छ। उतो यो ठेटुवाको छिप्ने पुरानो फरिया भनिन्छ।
परमार के जोड्ने नै मास बोकेर कालै।
यो घाँटीको लाउराको लुगा भनिन्छ। यस्ता हाम्रा पुराना
पहिले हामी लगाउँदा थियौँ, अहिले फेरि सुरु भयो हाम्रो पुरानो चिज हाम्रो फेरि सुरु गरौँ भनेर यो कालो काम्लो हामीले लुकाएर लुकाएर राखिएको थियो।
पुराना पहिचान हो।
यो कालो काम्लो भयो पुरा, यो चिज हाम्रो थन्काएको थियौँ क्या।
हजुर। ए
यो गलामा लगाएको के हो? यो माला।
यो माला हो, यो चाँदी माला हो, नानी माला।
ए, यो चाहिँ हजुरहरू सधैँ लाउनुहुन्छ कि?
यो पहिरन अहिले
नै यस्तै चाडबाड परेको बेला हजुरहरू यस्तै पुरानो चिज हाम्रो खस भाषाको खस भाषा हुने बेला
ए ए हो, नेपालको सभ्यताको।
यो यस्तो कार्यक्रम हुँदाखेरि लाउनुहुन्छ।
यस्तो कार्यक्रम हुँदाखेरि अहिले पछि हराइन्छ।
यो घरमा यो पुरानो चिज
अब यो पुरानो चाहिँ महिलाहरूले कमै लाउनुहुन्छ, नयाँ महिलाहरू यो लाउने चाहिँ प्रायः चाहिँ चलन हराउँदै गइराखेको छ। के भन्नुहुन्छ तपाईँ?
हटिया छैन। हामी त अब पुरानो फेरि निकाल्दै
हटेछ।
फेरि
सुरुवात हुन लागेको छ। एक फेरि दबिया थियो, अहिले हामी फेरि निकाल्न सुरु भइराखेको छ।
के खोजेर पनि कहाँबाट मागेर पनि कहाँबाट गरेर पनि अहिले हाम्रो पुरानो जे पनि हामी निकाल्नलाई प्रयास गरिरहेका छौँ। अझै पनि हामी पुरानै चिज भाषा पनि हामी पुरानै गर्छौँ होइन। अब
अब
हजुरले सोध्नुभयो यो ठ्याक्कै माथिदेखि तलसम्म हजुरहरूले लगाएको पहिरनको बारेमा बताइदिँदै जानु न, माथि जस्तै शिरदेखि तलसम्म।
यो अब
यो कालो काम्लो भयो होइन, कालो काम्लो दबियाएको थियो।
हजुर हजुर।
अहिले हामीले पहिला दबाया क्या, पहिला दबाया अब खास्टा के के सालहरू प्रयोग गरे।
दबिया नभनी पुरानो चिज
अहिले हामीले यो कालो काम्लो एक हाम्रो दबियाको यो अहिले हामीले फेरि उकासिया ल्यायौँ।
हजुर हजुर
यो चोला पनि हाम्रा कुर्ता सुरुवाल लगाउँदा थियौँ अत बुढो क्या, पहिला त हाम्रो ड्रेस यही हो।
हजुर।
पहिला हामी अगाल्ला मान्छे
अहिले लगाउँछन्, पहिला चाहिँ लगाउँथेनन्।
पहिला लगाउँथ्यौँ त यहीँ हामी। अहिले अब फेरि प्रयोग गर्दाखेरि हाम्रो
भनेपछि यसलाई चाहिँ अब यो लगाउन छोड्नु भएन, बिर्सिनु भएन।
बिर्सिया छैनौँ हामीले। कालो काम्लो यो मखमलका चोला, चिनु, अनि पटुकी, ठेटुवाको फरिया, माला, यो एक गडिया माला।
हुन्छ हुन्छ। दर्शकवृन्द, हाम्रो देश 7 प्रदेशमा विभाजित देश। पूर्वबाट गन्दा छैटौँ प्रदेश, पश्चिमबाट गन्दा दोस्रो प्रदेश कर्णाली प्रदेश। कर्णाली प्रदेशभित्र जम्मा 10वटा जिल्ला, 10वटा जिल्लामा सुर्खेतबाट उकालो चढ्दै गर्दा दैलेख, कालीकोट, जुम्ला हुँदै मुगु पुगिन्छ। राराको जिल्ला, रारा भएको जिल्ला। त्यहाँबाट केही पश्चिमतिर हुम्ला, फेरि आएर मुगुबाट पूर्वतर्फ लाग्दाखेरि डोल्पा, जाजरकोट, सल्यान, वेस्टर्न रुकुम हुँदै हाम्रो कर्णाली प्रदेश सकिन्छ। यसका 10वटा जिल्ला, यस जिल्लाभित्र जम्मा 79, सरी कर्णाली प्रदेशभित्र जम्मा 79वटा स्थानीय निकाय, त्यो मध्ये 25वटा नगरपालिका र
यसैलाई चाहिँ जोडेर सिजालाई जोड्नु पऱ्यो।
54वटा हाम्रा गाउँपालिका। र यो अहिले म भइरहेको यहाँ हाम्रो साथी केबी सर पनि भेटिनुभयो, केबी गाउँले सर पनि, यता सर पनि भेटिनुभयो। रमाइलो माहौल छ यहाँ। कनकासुन्दरी भगवतीकै ठ्याक्कै तलपट्टि एउटा चौर छ। यहाँ आज चाहिँ बाल विवाह उन्मूलन, बाल विवाह मुक्त गराउने एउटा कार्यक्रम रहिरहेछ।
नेपाली भाषाको सभ्यता
नेपाली भाषाको उद्गम स्थल यो, विश्वकै सबैभन्दा अग्लो स्थानमा धान पाइने ठाउँ यो, र यसको विभिन्न विशेषताहरू रहेको छ। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो रारा जाने बाटो यो। र यो स्पेसली कनका सुन्दरीको बारेमा कुरा गर्दा चाहिँ पाण्डव गुफा भयो, विराट दरबार भयो, कनकासुन्दरी भयो। यसरी यो एकदम सुन्दर ठाउँ छ।
सिन्जा दरबार हो, सिन्जा साम्राज्यको भग्नावशेष
सिन्जा साम्राज्यको भग्नावशेष पनि भएको ठाउँ।
दरबार
र नागराज राजा जो चल्ला राजा भनिन्थ्यो, उहाँले नै काँक्री बिहार पनि आजभन्दा 756 वर्ष अगाडि उहाँले निर्माण गर्नुभयो।
बनाएको।
उहाँकै दरबार भएको ठाउँ तलतिरबाट चाहिँ यति राम्रो मालमा छौँ।
ल हाम्रो सरलाई थप केही कुरा जानकारी दिँदैछु। जस्तो अहिले यहाँको यो उहाँले चाहिँ तपाईँको अब तपाईँले लाउनु भएको छ, यहाँको स्वागत गर्दाखेरि यो मागल गाउने छ, यो खस भाषामा के भन्छन् पाहुनाहरूलाई, अतिथिहरूलाई स्वागत गर्दाखेरि खस भाषामा कसरी गीत गाएर स्वागत गर्नुहुन्छ त्यो बताइदिनु न।
हजुर, एउटा गीत गाइदिनु न है।
आतु गर्छु हामी, पहिला आतु गर्छु।
आतु
आतु गर्ने ऐबाती भन्नुपर्छ। हामीले आतु गरेपछि हजुरले ऐबाती भनिदिनु होइन, मैले आतु गरेर हजुरले ऐबाती भनिदिनु।
हजुर,
जरो गर्न जय होस् भनिदिनु।
हजुर,
अहिले भाग्यमानी भयो भने पहिले भाग्यमानी हुँदा
अब स्वागत गर्दाखेरि गीतबाट मागलबाट कसरी स्वागत गर्नुहुन्छ? जस्तो चाहिँ आउने पाहुने त्यही भन्नु पऱ्यो।
मागल भन्ने
एकचोटि गरिदिनु न, गरिदिनु ल।
भन्नु पऱ्यो, त्यही भनिदिनु पऱ्यो है।
देवी देवता
दर्शकवृन्द, यो सिजा सभ्यता हजुर
यसलाई यस्तो यस्तो पारौँ ल, पार्न ठाडो पारिदिनु न, यो तेर्सो अलि यस्तो गर्नु न।
यस्तो यो रेकर्ड भइरहेको छ, भिडियो पनि हुन्छ।
मजाले 360 भिडियो आइरहेछ, देखिँदैन यहाँ पिलिक पिलिक छ नि, 360 नि आउँछ यो सबै।
ओके दर्शकवृन्द, यो चाहिँ हामी स्वागत गर्दाखेरि पाहुनाहरूलाई स्वागत गर्दाखेरि मागलबाट सिजा सभ्यताका महिलाहरूले यसरी स्वागत गर्छन्।
म 360 नि लाइभ गर्दै हिँडिरहेको छु बाटोमा।
यसको यो कसरी भन्छन् त? यसै सन्दर्भमा हामी एकजना हुनुहुन्छ, उर्वा उपाध्याय हुनुहुन्छ होइन, अनि उहाँ हाम्रो चाहिँ अब राजकुमारी साई हुनुहुन्छ, हमाल हुनुहुन्छ, अनि हुनुहुन्छ।
हमाल विष्णुमान साई
हामी तिनैजनाले उहाँले बोल्दै हुनुहुन्छ, उहाँले गीत गाउँदै हुनुहुन्छ, कसरी स्वागत गर्छन्
हो,
मागल हो, गीत होइन मागल।
खस भाषामा? ल ल मागलबाट स्वागत गर्ने खस भाषाबाटै उहाँले आफ्नो चाहिँ
ल ल ल, मागल मागल हुन्छ आमा, हुन्छ।
खसबासाको उद्यम थलो भनेर मागल भाषा।
ल
ल ल, आउनु आउनु आउनु, हो आउनु आउनु आउनु।
ए ल एकजना चाहिँ अब दिदी पनि हुनुहुन्छ।
ल
ल
ठाडोमा गरिदिनु ल, सबै आउँछ कि यो पुरै हेरेर
मागललाई खसबासाको उद्यम थलो।
यसले भइरहेछ कि पुरै। अहिले म देखाउँछु तपाईँलाई, त्यो केही गर्नु
ओके
पछि मिक्सिङ गर्नुहुन्छ होइन पछि?
चारवटा भिडियो लाइन
यो उता अलिकति त्यो दमाई कल्चरको बारेमा होइन दिइसक्नुभयो।
अघि मैले दिइसकेँ। गाउँदै गर्नुहुन्छ, मेरो एउटा फोटो हानिदिनु न ल, यतापट्टि गाउनु गाउनु।
ए हुन्छ।
ओके
एउटा होइन क्लिप तान्नलाई, यही गाउनु भएकै बेला भरे प्रोमो तान्नलाई क्या।
हवस्, धन्यवाद छ, तपाईँले निकै राम्रो गीत भन्नुभयो। यहाँको चाहिँ स्थानीय मालबाट यो भनेको के भन्नुभयो, एउटै चाहिँ वाक्यमा बताइदिनु यो के भन्न
मेरो सानो उतातिर दिदिनु, मेरो
हजुर
खोज्नुभयो, तपाईँको
सानो उतापट्टि
यो
के के भन्नुभयो?
छोटो।
ए हुन्छ हुन्छ, म लिन्छु, बस्दै गर्नु कि म आइहाल्छु।
हाम्रा आठसिजामा खसबासा उत्पन्न भएको ठाउँ, खसबासाको सुरु
मल्ल राजा, मल्ल राजा।
मुख्य अहिले जहाँ भने पनि मान्छे जहाँ नाटक गरेको साह्रै पनि नाम बेचै पनि हाम्रो ठाउँ मुना मुनि लागे पनि त्यो मान्छेको कल्पनाको कुरा हो।
भएको मल्ल राजा।
खास गरी पुरानो हाम्रो राजधानी भाषा उत्पादन भएको, लानखान हाम्रो उत्पादन भएको पुरानो राज्य, पुरानो कनका सुन्दरीको मन्दिर यही नै हो भन्ने हामीले यही भनेका हौँ।
यही सिजा खसबा पुरानो खस भाषाको खस राज्य।
अनि त्यो आउनुको लागि जस्तो यहाँको पाहुनाहरूलाई यो ठाउँ हेरेर जानुहोस् भनेर भन्नुभयो, स्वागत गर्नु।
हेरेर जानु हाम्रो राजधानी अहिले भङ्ग भएको चाहिँ फेरि फर्काइदिनु होला, तपाईँ आउनु होला भनेर स्वागत गरेको।
यस्तो हजुरहरूले यसो गर्नु, अब यहीँको भाषामा हाम्रो ठाउँमा आउनु होला, यो नेपाली सभ्यताको सुरुवात भएको ठाउँ हो, यो नगराज चल्लको चाहिँ दरबार हो भनेर चाहिँ सबैलाई लु भन्नु त, यहाँबाट क्यामेरातिर यता हेरेर ल,
हजुरलाई हामीले आतु गरेर
ल एकछिन
नमस्कार नमस्कार
यहाँको भाषामा है। हजुर
हात त
नमस्कार। कहाँ आतु हाम्रो खसबासाको उद्यम थलो यो सिजा खसबासा उद्यम भएको संस्कृति यही हो, यही ठाउँ। तपाईँ पाहुनाहरूले यहाँ धेरै राम्रो गरी फेरि तिमी फेरि आइजाने आतु फेरि सबै
तिमी आइज आमा, तिमी आए तुमी हवै आइजायो भने
आत्तो
राम्रो गरी फर्काइदिनु होला खसबासा, फेरि यहाँ राम्रो
ल भन। हवस्
मेरा तर्फबाट म
गराइदिनु होला।
हवस्, डिस्टर्ब गऱ्यौँ एकछिनमा पनि तपाईँहरूलाई यति जानकारी पायौँ हामीले।
के भन्नु लागेको छ भनेपछि
धेरै धेरै धन्यवाद हामी दुवैजनाको तर्फबाट, केबी सर र मेरो तर्फबाट है।
सबै पाहुना यतातिर हाम्रो हेरिदिनु होला, तिमीले झर्काइदिनु, यता आउँदै गर्नु होला।
नमस्ते। हवस् हवस् हवस्
हस्, धन्यवाद छ।
एकचोटि आएर हुँदैन, फेरि फेरि।
भयो। र यही आज जुन ठाउँमा रहेको छु यो बालविवाह मुक्त क्षेत्र घोषणा कार्यक्रम हो र यो कनकासुन्दरी गाउँपालिकाको विषयमा कुरा गर्दा 8वटा वडामध्ये यो दोस्रो वडाको बालविवाह मुक्त घोषणा क्षेत्र हो र यहाँ मेरो अगाडि प्लान नेपाल र क्याड इन्टरनेसनल यो दुइटैको चाहिँ प्रतिनिधिका रूपमा यहाँ सर हुनुहुन्छ। उहाँले आफ्नो परिचयसहित अलिकति बताइदिनु न है।
नमस्ते, म राजेश एरी,
हजुर
प्लान इन्टरनेसनल नेपाल र क्याड नेपालको चाहिँ साझेदारीमा र यो कनकासुन्दरी गाउँपालिकाको चाहिँ समन्वयमा यो कनकासुन्दरी गाउँपालिका हाटसिजा यो 4 नम्बर वडा जुन यो खस भाषाको चाहिँ उद्गम स्थल हो, यहाँ चाहिँ यो आज 4 नम्बर वडा बालविवाह मुक्त वडा घोषणा हुन गइरहेको छ।
हजुर
कनकासुन्दरी गाउँपालिकाको 8वटा वडामध्ये 2वटा वडा चाहिँ एउटा वडा अलरेडी पहिले नै वडा बालविवाह मुक्त वडा घोषणा भइसकेको छ र अहिले आज चाहिँ यो 4 नम्बर वडा घोषणा हुन गइरहेको छ।
हजुर
नेपालको चाहिँ राष्ट्रिय जनगणना 2078 को चाहिँ तथ्याङ्कले के भन्छ भने 75% चाहिँ बालविवाह चाहिँ हुने गरेको चाहिँ तथ्याङ्कले देखाएको छ।
हजुर 75% चाहिँ बालविवाहै हुँदैछ अझै पनि नेपालमा
बालविवाह होइन, 78 को चाहिँ तथ्याङ्कले चाहिँ जनगणनाले चाहिँ त्यो देखाइरहेको अवस्थामा चाहिँ अहिले यो पालिकाको चाहिँ समन्वय, यो स्थानीयहरूको चाहिँ परिचालन, विभिन्न सरकारवाला निकायहरूको चाहिँ सहभागिताले गर्दाखेरि चाहिँ अहिले यो सिजा गाउँपालिका, सरी है, कनकासुन्दरी गाउँपालिका वडा नम्बर चाहिँ 4 यो हाटसिजा जुन खस राज्यको चाहिँ उद्गम स्थल आज बालविवाह मुक्त वडा घोषणा हुन गइरहेको छ।
जनगणना। त्यही त गाउँपालिका 4।
यो खुसीको क्षण पनि हो।
हजुर
विभिन्न किसिमका हानिकारक अभ्यासहरू, कानुनी दुविधा, शिक्षाको अभावले गर्दाखेरि चाहिँ यो बालविवाहहरू चाहिँ को दर बढ्ने गरिरहेको अवस्थामा चाहिँ अहिले यो स्थानीय सरकारले चाहिँ जुन खालको इनिसिएसन लिएको छ, सरकारवाला निकायहरूले पनि चाहिँ जुन खालको चाहिँ एकदम समन्वय गरिरहेको छ, यसले गर्दाखेरि चाहिँ यी विभिन्न किसिमका हानिकारक अभ्यासहरूलाई चाहिँ कमहरू भइरहेको छ र यी विभिन्न यो वडाले समन्वय मार्फत, समुदाय परिचालन मार्फत चाहिँ अहिले 95% बालविवाह मुक्त बालविवाहको चाहिँ दर घटाउन सफल भइरहेको छ। एकदम खुसीको क्षण हो र आज यहाँ चाहिँ यो बालविवाह मुक्त वडा घोषणा हुन गइरहेको छ। सबै सहभागी हुनुभएको छ, एकदमै खुसी लागेको छ होइन, एकदमै।
हुन्छ। हजुरले बोल्दा बोल्दै जुन हजुरहरूको पहल, नेपाल सरकार स्थानीय तह विशेषतः त्यसको पहल, त्यसपछि परिचालन भएका अन्य कर्मचारीहरू भनौँ उहाँहरूको पहल, तपाईँहरू जस्तोको पहलले यो बालविवाह मुक्त क्षेत्र घोषणा भएको छ।
हवस्, हजुर
यसै गरी जुन डाटा छ त्यो डाटा बालविवाह मुक्त क्षेत्रको 0 आउनुपर्छ र मात्रै हामी सफल हुन्छौँ होला भन्ने लाग्छ मलाई।
हजुर
यसै गरी राम्रो हुँदै जाओस्, यसै गरी सम्पूर्ण क्षेत्रहरूमा बालविवाह मुक्त क्षेत्र होस् भनेर यो पञ्चे बाजासहित यसै गरी कार्यक्रमहरू हुन्।
हजुर
यो एउटा उपलब्धि भएर कार्यक्रम हुनु साह्रै राम्रो कुरा हो। केवल एउटा सम्मान कोनि के को नाममा खादा माला गर्नुभन्दा यो उपलब्धिमूलक कार्यक्रम मलाई पनि व्यक्तिगत रूपमा मनपर्छ। हजुरले यो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद। यहाँलाई चाहिँ फेरि मैले जानकारी गराउन चाहेँ, यो 20% भन्दा पनि बढी कममा चाहिँ बालविवाहको दर भएको खण्डमा चाहिँ बालविवाह मुक्त वडा घोषणा गर्ने चाहिँ नेपाल सरकारको जुन चाहिँ त्यो पोलिसीले भन्छ, त्यसमा रहेर चाहिँ 95% भन्दा पनि कम बालविवाहको चाहिँ दर भएको हुनाले यो वडा घोषणा हुन गइरहेको छ।
हजुर हजुर
यो वडा घोषणा मात्रैले पनि हुँदैन, यसको चाहिँ दिगोपनाको लागि पनि अझै पनि कामहरू गर्नुपर्नेछ होइन।
हजुर हजुर
आगामी दिनहरूमा चाहिँ विभिन्न किसिमका हानिकारक अभ्यासहरूलाई चाहिँ कम गर्नको लागि यस्ता किसिमका कार्यक्रमहरू गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हवस्, thank you, हवस्, नमस्ते।
हुन्छ, समय दिनुभयो, धन्यवाद। हवस् हवस्। ल ठ्याक्क फर्मल कार्यक्रम सुरु भएछ। उयो हाम्रो यो चाहिँ मलाई बिरालो बाँध्ने जस्तो लाग्छ होइन। म पानी तिर्खा लगाएर पानी खाएर आउँदैछु।
नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि करण ओड्ज्यूलाई पनि अतिथिको सिट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, महिला आमा दिदीबहिनीहरू, बाजा टिमका प्रतिनिधिज्यूहरू, विद्यार्थी लगायत सम्पूर्णमा आफ्नो यथास्थानमा सिट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शाखा अधिकृत नव राज शर्माज्यूलाई पनि विशेष अतिथिको सिट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी कानुन अधिकृत एम प्रसाद गौतमज्यूलाई पनि विशेष अतिथिको सिट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी जित बहादुर केसीज्यूलाई पनि अतिथिको सिट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी सरिता नेपाल कार्कीज्यूलाई पनि अतिथिको सिट ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आइएनएफ जुम्लामा कार्यरत कमलदेवी मल्लज्यूलाई पनि अतिथिको सिट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आइएनएफ जुम्लामा कार्यरत सुशान्त बिटालुज्यूलाई पनि अतिथिको सिट ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अघि भनिहालेँ त नामै भनिहालेँ।
बिहेवारी 20 वर्ष पारी हामी सबैको ऐक्यबद्धता, बालविवाह मुक्त कसो गाउँपालिकाको प्रतिबद्धता, बालविवाह मुक्त वडा घोषणा कार्यक्रम कनकासुन्दरी गापा 4 जुम्ला घोषणा भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
अतिथि शङ्कर बहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथसाथै यस कार्यक्रममा दीप जलन गरिदिन हुन कार्यक्रमका सभापति कनकासुन्दरी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष धनुमान सिंह हमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसैगरी बालविवाह मुक्त वडा घोषणा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, पाहुना, यस वडा निवासी सम्पूर्ण उपस्थित व्यक्तित्वहरूले हामी हरेक कार्यक्रम गर्दा हाम्रो देशको निमित्त लड्ने, आफ्नो ज्यान दिन पनि पछि नपर्ने शहीदहरूलाई सम्झने गर्छौँ। सोही कारण यस कार्यक्रममा शहीदहरूको सम्झनामा एक मिनेट मौन धारण गरिदिन हुन यहाँ उपस्थित सम्पूर्णलाई म विनम्र अनुरोध गर्दछु। 1, 2, 3। धन्यवाद। तथा बालविवाह मुक्त कसु गाउँपालिकाको प्रतिबद्धता भन्ने मुख्य नाराका साथ कार्यक्रम, औपचारिक कार्यक्रम उद्घाटन भएको छ। यस कनकासुन्दरी गाउँपालिका वडा नम्बर 4 लाई बालविवाह मुक्त वडा घोषणा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा अतिथिज्यूहरूलाई, यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूलाई आफ्नो भनाइद्वारा स्वागत मन्तव्य राखिदिन हुन कनकासुन्दरी गाउँपालिका वडा नम्बर 4 निवासी वयोवृद्ध ज्येष्ठ नागरिक समाजसेवी दीपचन्द्र आचार्यज्यूलाई स्वागत मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हवस्, धन्यवाद उद्घोषक मित्र। बिहेबारी 2 वर्ष पारिने हामी सबैको एकबद्धता
एउटा होचो गरेर गएँ एकचोटि।
बाल विवाह मुक्त कसो गाउँपालिका प्रतिबद्धता बाल विवाह मुक्त घोषणा कार्यक्रम कनकासुन्दरी–४ हाँसिया जुम्ला। यो वैज्ञानिक युग सुरु भएपछि वैज्ञानिक युगमा के भयो, मोबाइल सञ्चार अरू विभिन्न साधनहरूको प्रयोग भयो। तर यो सकारात्मक पनि भयो, एउटा नकारात्मक पनि भयो। किनभने अहिले आमा बाबु र कसै जात भेदभाव नगरेर केटाकेटीको इच्छा अनुसार विवाह गर्ने प्रचलन आयो, त्यो ठिकै छ। तर के हुन लाग्यो भने उमेरै नपुगेर विवाह गर्दा यसले असर के पार्छ भने, एक त उमेरै नपुगेर विवाह गर्दा आमाहरू कमजोर हुन्छन्, जन्मेको बच्चा कमजोर हुन्छ। अनि अर्को कुरा के हुन्छ, कानुनी आधारमा के हुन्छ भने अब 20 वर्ष नभएसम्म विवाह दर्ता गाउँपालिकाले स्थानीय सरकार एउटा पञ्जिका अधिकारीले दर्ता गर्दैन। अनि 20 वर्ष विवाह नहुन्जेलसम्म केटा र केटीहरू के गर्छन् भने 13-15 वर्षमा विवाह गर्दा उनीहरू विवाह दर्ता गर्दामा पर्खाइराखेका हुन्छन्। बिचमा बच्चा जन्मन्छ, त्यो बच्चाको पनि जन्म दर्ता हुँदैन, भरण पोषण उसले पाउँदैन। यी विभिन्न किसिमका समस्याहरू स्थानीय सरकारलाई समस्या कतिपय वडामा यो आइराखेको देखिरहेको हामीले देखेका छौँ। अब तपाईँहरू आमा बुवाहरूले गाउँ बस्ती लेकफोर सहर ठाउँमा के गर्नु पर्यो भने आमाले छोरीहरूलाई छोराहरूलाई स्कुलमा पढ्न पठाउँदा 20 वर्ष नभएर बिहा गर्न पाइँदैन। 20 वर्ष भएन भने विवाह गर्यो भने आमाको स्वास्थ्य कमजोर हुन्छ, जन्मेको बच्चा पनि कमजोर हुन्छ, अनि कानुनी सहायता उसले पाउँदैन, बाल पोषण भयो, अनि उनले हरेक विदेशको राहदानी भयो, उनले पर्खने अवस्था आउँछ। यो एउटा विडम्बना हो। आज यो कार्यक्रम सुरु भएको सबैले वडा वडा बस्तीमा तपाईँहरूले के गरिदिनु होला भने तपाईँलाई अनुरोध छ, 20 वर्ष नभएसम्म विवाह नगर्ने एउटा प्रचलन ल्याउनु पर्यो। अनि अरू कुराहरू, अनि यदि 20 वर्षपछि बिहा गर्छ भने वडा कार्यालयलाई त्यस्तालाई कारवाही गर्नु पर्यो र कडासम्म उनीहरूलाई बेहुला बेहुली दुला बाहुन जो जति छन् उनलाई कारवाहीको कटघरामा उभ्याउनु पर्यो। किनभने हामीले कानुनी आधार गरेर मात्र होइन, जनचेतना अझ हाम्रो समाजमा कम छ। यो गाउँ बस्तीमै तपाईँहरूले जनचेतना ल्याइदिनु पर्यो। नानीहरूलाई छोराहरूलाई सबैलाई बाबुहरू तिमी पढ्यौ। अनि अर्को कुरा के हुन्छ भने उनीहरू आफ्नो खुट्टामा नटेकी विवाह गर्यो भने उनीहरू अर्काको भरमा हुन्छन्। त्यसैले हामीले आफ्नो खुट्टामा उभिएर त्यो समय के गरेको भने 20 वर्षमा उनीहरूले पढन लेखन र आफ्नो खुट्टामा उभिन्न अनि उनीहरूले एक अर्कामा बिहा गरौँ भनेर सरकारले कानुनी एउटा आधार ल्याएको हो। यो हामीलाई स्वागतयोग्य छ। अब आउँदा दिनहरूमा तपाईँ आमा बुवा लेक बस्ती सबैले के गरिदिनु होला भने विवाहको विरोधमा जानु होला। घर बस्ती धारा जहाँ जे जे छ त्यो ठाउँमा तपाईँले आलोचना गरेर उनीहरूलाई बालविवाह मुक्त आजबाट घोषणा गर्नुहोला भन्ने तपाईँलाई मैले आशा लिएको छु। यो।
कार्तिक महिनाको 24 गतेका दिन यस कनकासुन्दरी गाउँपालिका वार्ड नम्बर 4 मा बालविवाह मुक्त वडा घोषणा कार्यक्रम सम्बन्धी प्रतिवेदन। यस कनकासुन्दरी गाउँपालिका वार्ड नम्बर 4 जुम्ला जिल्ला साबिक कनकासुन्दरी गाविस वार्ड नम्बर 5, 6, 7, 8, 9 समावेश छ। 26.53 वर्ग किमी र 11.77% फैलिएको वडा हो। राष्ट्रिय जनगणना अनुसार यहाँको जनसङ्ख्या जम्मा 1721 रहेको छ, जसमध्ये पुरुष 821 र महिला 900 जना रहेको छ। बालविवाह सम्बन्धी राष्ट्रिय रणनीति 2072 को दिगो विकासको लक्ष्य अनुसार सन् 2030 सम्म बालविवाह मुक्त वडा घोषणा कार्यक्रम रहेको हुँदा यस कनकासुन्दरी गाउँपालिका र आत्मसम्मानका लागि सहकार्य क्याट नेपाल जुम्ला समन्वयमा क्याट नेपाल जुम्लाको समन्वयमा बालविवाह न्यूनीकरण सम्बन्धी कार्यक्रम सन् 2020 देखि लागू भइरहेको छ। हाल कनकासुन्दरी गाउँपालिका वडा नम्बर 4 मा सन् 2023 मा प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोग र आत्मसम्मानका लागि सहकार्य क्याट नेपालको सहजीकरणले गरेको बालविवाह व्यापकता सर्वेक्षण अनुसार यस वडामा जम्मा 10वटा विवाहमध्ये एकवटा बालविवाह नभएकोले जसको 0% बालविवाह रहेको र बालविवाह मुक्त सम्बन्धी सबै सूचक पुरा भएकाले बालविवाह मुक्त वडा घोषणा गरिएको हो। मुक्त वडा भएको हुनुपर्ने। बिहेबारी 20 वर्ष पारी बालविवाह कानुनी अपराध हो। यदि कोही कसैले जाने वा नजानेर बालविवाह गरेमा कानुनी सजायको भागीदार हुनुपर्नेछ। कानुन जानेको छैन वा जान्दिन भन्दै।
स्वागत गर्छौँ, सम्मान गर्छौँ पाहुनाहरू कन। स्वागत गर्छौँ, सम्मान गर्छौँ पाहुनाहरू कन। ठुला ठुला मान्छे आया खुसी भयो मन। ठुला ठुला मान्छे आया खुसी भयो मन। विवाह गर्नुहुन्न हामीले पढ्ने बेलामा, विवाह गर्नुहुन्न हामीले पढ्ने बेलामा। सन्देश गर्छौँ हजुरलाई ठुलो भेलामा, सन्देश गर्छौँ हजुरलाई ठुलो भेलामा। हामी साना बालबालिका स्कुल पढ्नुपर्छ, हामी साना बालबालिका स्कुल पढ्नुपर्छ। बालविवाह विरुद्धमा सधैँ लड्नुपर्छ, बालविवाह विरुद्धमा सधैँ लड्नुपर्छ। विवाह गर्नुहुन्न हामीले पढ्ने बेलामा, विवाह गर्नुहुन्न हामीले पढ्ने बेलामा। सन्देश गर्छौँ हजुरलाई ठुलो भेलामा, सन्देश गर्छौँ हजुरलाई ठुलो भेलामा। 20-22 वर्ष बितेपछि बल्ल विवाह गरौँ, कुसंस्कारका विरुद्धमा सधैँ हामी लडौँ, कुसंस्कारका विरुद्धमा सधैँ हामी लडौँ। विवाह गर्नुहुन्न हामीले पढ्ने बेलामा, विवाह गर्नुहुन्न हामीले पढ्ने बेलामा। सन्देश गर्छौँ हजुरलाई ठुलो भेलामा, सन्देश गर्छौँ हजुरलाई ठुलो भेलामा।
कार्यालय प्रमुखज्यूहरू, उपस्थित बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीहरूमा स्वीकार्नुहोस् न्यानो नमस्कार छ। जो आज बाल विवाह मुक्त घोषणा हुन लागेको छ, अत्यन्तै स्मरणीय छ। किन भन्दाखेरि अब हामीले धेरै बाल विवाह गर्दा हामीले धेरै दुःख बेहोरिसकेका छौँ। हाम्रो जो महिलाहरूले, जो हाम्रा महिलाबाट हुने बालबच्चा, यही सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद विशेष अतिथि तथा नेकपा माओवादी केन्द्रका प्रतिनिधिज्यू।
गरिरहेको छु।
कनकासुन्दरी गाविस वार्ड नम्बर 4 साबिक 9 माथिल्लो लेखपोरको बालविवाह अन्त्य भएको घोषणा कार्यक्रममा आफ्नो देउडा प्रस्तुति भइराखेको छ। सबैले ध्यान दिएर सुन्नुहोला।
ए म पनि यसले यहाँबाट सुन्तेरबाट दामी हान्थ्यो कि।
दर्शकबिन्दु, यो चाहिँ यो यहाँको देउडाद्वारा बालविवाह मुक्त घोषणा कार्यक्रमको बारेमा देउडा सांस्कृतिक कार्यक्रम प्रस्तुत भइरहेको छ। हामी सिजा दर्पण टेलिभिजन मार्फत देखाइरहेका छौँ तपाईँलाई।
3 वर्ष
हामी कुरालाई समेटेर यहाँ आसन ग्रहण गराएको थिएँ कि गरेन तपाईँले?
कसलाई खै म माथि गएको थिएँ,
भनेको थिएँ,
भइहाल्यो, मलाई फेरि त्यो मतलबै लाग्दैन।
भन्नुपर्छ नि, पाहुना टाढाको मान्छे मैले भनेको थिएँ।
3 वर्ष कैद 30,000 जरिमाना लाग्छ। 3 वर्ष कैद 30,000 जरिमाना लाग्छ। जनचेतना दिनु घर घर बालबच्चालाई, जनचेतना दिनु घर घर बालबच्चालाई, घर घर बालबच्चालाई, चेतना दिनु घर घर
सबैको हालिदिनुपर्छ कि अलि न्युजमा चाहिँ।
जनचेतना दिनु घर घर बालबच्चालाई, जनचेतना दिनु घर घर बालबच्चालाई, जनचेतना दिनु घर घर बालबच्चालाई, जनचेतना दिनु घर घर बालबच्चालाई। विवाह नहुँदैन 20 वर्ष नहुँदासम्म, विवाह नहुँदैन 20 वर्ष नहुँदासम्म, विवाह नगर्दैन 20 वर्ष नपुगेसम्म, विवाह नगर्दैन 20 वर्ष नपुगेसम्म, विवाह नगर्दैन 20 वर्ष नपुग्दासम्म, विवाह नगर्दैन 20 वर्ष नपुग्दासम्म। विधान लेखिँदैन टोल समूह विकासबाट, विधान लेखिँदैन टोल समूह विकासबाट, विधान लेखिँदैन टोल समूह विकासबाट, विधान लेखिँदैन टोल समूह
हजुर, होइन भिडियो 360 हो, केही फरक पर्दैन, केही फरक अघि भइसक्यो।
साबिक वडा नम्बर 8 मस्टामाडु टोल विकास संस्थालाई आफ्नो देउडा प्रतियोगिता देउडा अगाडि प्रस्तुत गरिदिन हुन मस्टामाडु टोल विकास संस्थाका अध्यक्ष रति बुढालाई मैले अनुरोध गरेँ। उहाँको देउडा टिम अगाडि आएर मुक्त वडा भएको देउडाबाट उहाँहरूले देउडा गीतबाट भन्नुहुनेछ। यसपछि चौवाडा धोबीघाट चौकी।